नमस्कार, आज हामी तपाईहरुलाई लैजाँदैछौँ काभ्रेपलान्चोक जिल्लाको अत्यन्तै सुन्दर र रमणीय स्थल कोशिपारी क्षेत्र, जुन कोशिपारी क्षेत्रलाई हाल भुम्लु गाउँपालिका र चौरिदेउराली गाउँपालिकाको नामले चिन्न सकिन्छ, जुन सुनकोशी नदीको पारीतर्फ यानि कि पूर्वतर्फ रहेको कारण जसलाई कोशिपारी भनेर पनि प्रचलित रूपमा चिन्न सकिन्छ। सोही क्षेत्रमा रहेका अत्यन्तै आकर्षक तथा सुन्दर दृश्यहरू पनि हामी आज तपाईहरुलाई यस भिडियो मार्फत देखाउनेछौँ। मध्यपहाडी लोकमार्गमा रहेका आकर्षक दृश्यहरू समेत देख्न पाउनुहुनेछ। कृपया भिडियोलाई अन्तसम्म नछुटाइकन हेरिदिनु होला र हाम्रो यस भिडियोमा तथा हाम्रो यस च्यानलमा रहेका सम्पूर्ण भिडियोहरूलाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गरिदिनु होला। यो पारी देखिएको अर्को दृश्य रामेछाप जिल्ला। पर एउटा यस्तो अचम्मको ढुङ्गा देखियो यहाँनिर, कस्तो मजाले अड्डिएको छ हेर्नु त। हामीले यात्राको सुरुवात गऱ्यौँ धुलीखेलबाट। काभ्रेपलान्चोक जिल्लाको अत्यन्तै रमणीय स्थल हो धुलीखेल। परापूर्वकालमा यहाँ माथि रहेको चौरमा बाघले आएर धुलो खेल्ने भएको कारण यस ठाउँको नाम धुलीखेल रहन गएको किंवदन्ती सुन्न पाइन्छ। बाटो अत्यन्तै राम्रो छ। चिनिया सरकारले बनाइदिएको अरनिको राजमार्ग ठुलो छ, राम्रो छ, सबै ठाउँमा पिच गरिएको सडक छ, व्यवस्थित सडक छ। कतै कतै भने बाटो भग्नावशेष अवस्थामा पुगेको छ। यसलाई नेपाल सरकारले मर्मत गर्नु जरुरी देखिन्छ। बाटोबाट अत्यन्तै आकर्षक र रमणीय दृश्यहरू धेरैभन्दा धेरै देख्न सकिन्छ। मौसम खुलेको कारण वारिपारी पर परसम्म पनि एकदमै सफा र राम्रो र आकर्षक दृश्यहरू देख्न सकिन्छ। र अहिले हामी पुग्यौँ धुलीखेलबाट करिब 25-30 मिनट र गाडीमा झन्डै 35देखि 40 मिनटको दूरीमा हामी पुग्दैछौँ तामाघाट बजार। तामाघाट बजार अत्यन्तै रमाइलो र उपत्यका जस्तो देखिने ठाउँ छ। वरिपरि चारैतिर डाँडाले घेरिएको यहाँ पाँचखाल नगरपालिका पर्दछ। यस क्षेत्रमा अत्यन्तै रमाइलो र सुन्दर दृश्यहरू देख्न सकिन्छ पाँचखाल नगरपालिकाको तामाघाट बजारबाट। यहाँ पनि ठुलो बजार रहेको छ। काभ्रेपलान्चोक जिल्लाको यो पनि एक ठुलो व्यापारिक केन्द्र रहेको छ। यहीँभन्दा केही अगाडिबाट दायाँतर्फ लाग्यो भने काभ्रेपलान्चोक जिल्लाको प्रसिद्ध मन्दिर पलाञ्चोक भगवती पुग्न सकिन्छ। यो अगाडि देखिएको सुन्दर बजार हो जिरो किलो। काभ्रेपलान्चोक जिल्लाकै एक सुन्दर स्थान। यहाँबाट मेलम्ची जाने बाटोको सुरुवात हुने भएको कारणले यसलाई जिरो किलो भनिएको हो। अगाडि देखिएको स्थानबाट देब्रेतर्फ लाग्यो भने मेलम्ची गइन्छ भने अहिले हामी गइरहेको तर्फ दायाँतर्फ लाग्यो भने अरनिको राजमार्ग हुँदै सिन्धुपाल्चोकको अन्य स्थानहरू तथा दोलखा, रामेछाप, ओखलढुङ्गा लगायतका जिल्लाहरूमा यहाँबाट पुग्न सकिन्छ। साथै चीनसँग सिमाना जोडिएको तातोपानी भन्सार जाने बाटो पनि यही अरनिको राजमार्ग हुँदै गइन्छ। दृश्य छ यो, धेरैजनाले घुम्न पनि आउनुहुन्छ यही हेर्नको लागि। अत्यन्तै रमाइलो अनि अचम्म लाग्दो ठाउँ पनि छ यहाँनिर। यत्रो ठुलो पहाड छ, पहाडको भित्र यत्रो गुफा जस्तो देखिएको छ।
यहाँ अगाडि अत्यन्तै आकर्षक ठाउँमा खोलाको किनारमा राम्रो तरिकाले कुखुरा पालन तथा माछा पालन गरिएको रहेछ। यसरी व्यावसायिक रूपमा खेती गरियो भने अत्यन्तै फाइदा हुने देखिन्छ। यहाँ अगाडिपट्टि देखिएको यो सडकको दृश्य छ, जहाँ तत्कालीन समयमा अरनिको राजमार्ग बनाउँदाखेरि पहाड नै काटेर पहाडको बिचबाट बाटो बनाइएको रहेछ। त्यो बेलामा विभिन्न किसिमका साधनहरू नभएको समयमा पनि यत्रो ठुलो पहाड काटेर सडक बनाउनु एकदमै सराहनीय कार्य हो, मान्नै पर्छ त्यस बेलाका तत्कालीन समयका व्यक्तिहरूलाई। यो पहाडको बाटो गइसके पछाडि देखिने दृश्यले त झनै मन अत्यन्तै लोभ्याउने गर्दछ। यहाँ अगाडि हार्टली welcome to Dolalghat भनेर लेखिएको छ। धुलिखेलबाट करिब 45 मिनटदेखि 1 घन्टा 15 मिनटको बिचमा हामी दोलालघाट पुग्न सक्छौँ। दोलालघाट पुलको दृश्य देख्न सकिन्छ यहाँ 2023 सालमा निर्माण गरिएको। यस स्थानमा दोलालघाटमा पाइने लोकल माछाको स्वाद पनि लिन सकिन्छ भने विभिन्न क्षेत्रबाट आयात गरिएका फलफुलहरू प्रशस्त रूपमा ताजा ताजा पाउन सकिन्छ। धेरै मात्रामा फलफुल तथा लोकल माछाको स्वाद चाख्न समेत यस ठाउँमा आउनुहोला। इन्द्रावती नदीमाथि बनेको यो लामो पुललाई हामी एकचोटि फेरि रिभर्स गरेर निहाल्दैछौँ। दृश्य अत्यन्तै आकर्षक र रमाइलो देखिन्छ। यही बजारको अगाडिबाट सिधा अगाडि अरनिको राजमार्गतर्फ गयो भने सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा लगायतका जिल्लाहरूमा पुग्ने बाटो छ भने यहाँबाट हामी दायाँतर्फ लागे पछाडि कोशीपारीको यात्रातर्फ अघि बढ्न सक्छौँ। यहाँबाट कोशीपारीको असली दृश्य देख्न सकिन्छ। अगाडि देखिएको पुल हो कोशीपारीको सुनकोशी नदीमाथि बनेको सुनकोशी पुल हो यो। यही नदीमा भोटेकोशी र सुनकोशी मिसिएर आउँछ र यसभन्दा केही तल अहिले हामीले देखाइरहेको स्थान हो सुनकोशी र इन्द्रावतीको सङ्गम स्थल दोभान भयो त्यहाँनिर। यहाँबाट पारी देखिएको बजार हो कोशीपारीको बजार। अहिले हामी त्यसैतर्फ अघि बढिरहेका छौँ। हजुर, यहाँबाट अगाडि कोशीपारी बजार देख्न सकिन्छ। धेरै होटेलहरू र विभिन्न खुद्रा पसलहरू र खाद्यान्न पसलहरू रहेको छ यहाँनिर। यहाँबाट केही अगाडि गएपछि दुईवटा बाटो छ, जसमध्ये माथिल्लो बाटो गए पछाडि भुम्लु पुग्न सकिन्छ भने तल्लो बाटोबाट पनि भुम्लु तथा चौरिदेउराली पुग्न सकिन्छ। हामी अहिले भुम्लु गाउँपालिकाको 8 नम्बर वडा कार्यालयसम्म आइपुगेका छौँ। यस कार्यालयबाट देखिने दृश्यहरू अत्यन्तै आकर्षक र सुन्दर देखिन्छन्। वरिपरि रहेको गाउँ हो भुम्लु टार हो। हरियाली छ सबैतिर। खेतमा धानहरू लह लह भएको छ भने बारीमा कोदहरू फुल्न लागेको छ। मौसम एकदमै सफा रहेको छ। आकाशमा नि धेरै खुलेको देखिन्छ। गाउँ बस्तीहरू अत्यन्तै सुन्दर, आकर्षक र रमणीय देखिरहेको छ यहाँनिर। यहाँ अगाडिबाट सिन्धुपाल्चोक जिल्ला प्रत्यक्ष रूपमा देख्न सकिन्छ भने काभ्रे जिल्लाकै अन्य भूभागहरू प्रष्ट रूपमा देख्न सकिन्छ। तल इन्द्रावती नदी एकदमै राम्रो देखिरहेको छ यहाँबाट। यही अगाडि देखिएको बाटोबाट वडा कार्यालयको दायाँतर्फको बाटो हुँदै गए पछाडि हामी भुम्लु गाउँपालिकाको 1, 2, 3, 4, 5, 6 नम्बर वडा कार्यालयसम्मको बाटो तय गर्न सक्छौँ। यसरी हामी भुम्लो गाउँपालिकाको यात्रा गर्न सक्छौँ भने अब हामी लाग्दैछौँ चौरी देउरालीको यात्रातर्फ। चौरी देउराली गाउँपालिकामा पुग्नको लागि यही गाउँपालिकामा रहेको बाटोबाट केही तल आए पछाडि मध्यपहाडी लोकमार्ग हुँदै सिधा जान पनि सक्छौँ भने कोशिपारीको पुल तरे पछाडि केही परबाट माथि र तल जाने बाटोमध्ये तलको बाटो गए पछाडि भुम्लो गाउँपालिकाको वडा नम्बर 7 नम्बर हुँदै हामी चौरी देउराली गाउँतर्फको बाटोलाई तय गर्न सक्छौँ। यहाँ तल देखिएको दृश्य हो सुनकोशी नदी। यहाँ इन्द्रावती नदी, भोटेकोशी नदी र सुनकोशी तिनवटा नदी मिलेर सुनकोशी नदी हुँदै बग्छ यो नदी। हामी नदीको किनारै किनार गइरहेको छौँ। अत्यन्तै आकर्षक छ, रमाइलो छ बाटो, एकदमै दृश्यहरू हेर्न लायक छन् यहाँनिर। केही पर पुगेपछि हामीले माटोको ढिस्कोले बनिएको गुफा भेट्यौँ। के रहेछ भनेर हेर्न जाँदाखेरि त्यहाँनिर बर्सातको पानीले ओडार जस्तो आकृति बनाएको रहेछ, तर हेर्दा एकदमै डर लाग्दो थियो। बाटो एकदमै अप्ठ्यारो रहेछ। सोलिङ गरेको तर सोलिङ बिग्रिसकेको हुनाले बाइकहरूलाई त धेरै नै अप्ठ्यारो हुन्छ। रातो माटोले बनेको यस जङ्गलमा दृश्यहरू एकदमै हेर्न लायक र एकदमै रमाइलो देखिएको छ। मासतिर रोड छ भने तल जङ्गल छ। सोही स्थानमा रहेको एकदमै अर्ग्यानिक अमला पनि हामीले खायौँ। एकदमै रसिलो र एकदमै स्वादिष्ट रहेछ। देखिएको यो बेलको रुख हो। यो बेल नेवारी महिलाहरूले नेवारी संस्कृतिमा विवाहको लागि प्रयोग गर्दछन्। अहिले हामी छौँ मध्यपहाडी लोकमार्ग। तल देखिएको आकर्षक नदी सुनकोशी नदी हो र त्यसको किनारमा बनेको गाउँ अत्यन्तै सुन्दर देखिएको छ। अहिले हामी आइपुगेका छौँ भुम्लो गाउँपालिका वडा नम्बर 6 मा रहेको कोलाती भुम्लो। यो ठाउँको नाम कोलाती भुम्लो हो। यहाँ अगाडिको देखाइएको दृश्य एकदमै रमणीय छ। यहाँ माथि देखाइएको यो पहाडको बाटो हो। हामीले अहिले देखाइएको यो दृश्य हो मध्यपहाडी लोकमार्ग र अहिले यहाँ देखाइएको तलतिरको अर्को दृश्य हो यो कोलाती भुम्लो वडा कार्यालय, 6 नम्बर वडा कार्यालय रहेको छ र तल देखेको सुन्दर गाउँ हो पहरी बस्ती। यहाँ पहरी जातिका व्यक्तिहरूको बाहुल्यता रहेको पाइन्छ। मध्यपहाडी लोकमार्गको बाटो समयमा सम्पन्न हुन नसकेको कारणले अझै पनि यहाँका व्यक्तिहरूले दुःख पाइरहेका छन्। आशा गरौँ छिट्टै सम्पन्न होस्। दृश्यहरू एकदमै हेर्न लायक र आकर्षक छन्। अहिले हामी हिँडिरहेको बाटो हो एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको सहयोगमा बन्न लागेको पिच सडक हो। यो सडक पिच हुनुपर्ने हो, तर लकडाउनको कारणले गर्दा पिच हुन नसकी त्यत्तिकै काम अड्किएको छ। यहाँ अगाडि एकदमै राम्रो पहाड देखियो।
एउटा पहाडमाथि अर्को पहाड अडेस लागेर बसे जस्तो देखिने, कति राम्रो दृश्य, कति सुन्दर दृश्य देख्न पाइयो यहाँनिर। माथिबाट बगेर आएको खोला सडकको किनाराबाट यसरी झरेको दृश्य यति राम्रो देखिएको थियो कि मानौ त्यहाँ कुनै ठुलो झरना छ। अत्यन्तै सुन्दर र मनमोहक दृश्य, हामी हेरेको हेरै भयौँ। अत्यन्तै ठुलो खोला तर अत्यन्तै आकर्षक पनि देखिने, कति रमाइलो। यो सुन्दर दृश्यमा हामीले यो भिडियोमा हामी आफूलाई कैद नगरी बस्नै सकेनौँ। हाम्रो साथी हुनुहुन्छ यहाँ, बाइकलाई खोलाबाट पार गराउँदै हुनुहुन्छ। पारी देखिएको दृश्य अत्यन्तै रमाइलो देखिएको छ। मानव बस्ती अनि त्यसैमाथि रहेको हरिया फाँटहरू। यो अरनीको कोशिपारी यातायात गाउँबाट यात्रुहरू लिएर काठमाडौँतर्फ जाँदैछ। यो खोलाले भ्म्लु गाउँपालिका र चौरिदेउराली गाउँपालिकालाई छुट्याउँदो रहेछ। यो खोलाभन्दा पारिपट्टि चौरिदेउराली गाउँपालिका यहाँहरूलाई न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्दछ लेखिएको देखियो। भनेपछि अब हामी लाग्यौँ चौरिदेउराली गाउँपालिकातर्फ। धुलीखेलबाट लगभग 5 घन्टामा बाइकमा हामी चौरिदेउराली गाउँपालिका कार्यालयसम्म आइपुगेका छौँ। चौरिदेउराली गाउँपालिका कार्यालय सबै व्यक्तिहरूलाई केन्द्रबिन्दु हुने गरी ढाड खर्कमा बनाइएको रहेछ। यसै स्थानलाई देउराली पनि भनिन्छ। यस स्थानबाट देखिने दृश्यहरू अत्यन्तै आकर्षक र रमाइलो देखिन्छ। पारी देखेको भ्म्लु गाउँपालिका र चौरिदेउराली गाउँपालिकाको क्षेत्रहरू हुन्। सोही गाउँपालिका कार्यालयबाट हामी अहिले लाग्दैछौँ वडा नम्बर 9 तर्फ। वडा नम्बर 9 गोठपानी भन्ने स्थानमा पर्दो रहेछ।
यस्तो डाँडाहरू एकदमै राम्रो देखिन्छ। पारी देखिएको यो चौरिदेउराली गाउँपालिकाकै अर्को भूगोल हो। हामी धेरै लामो यात्रा गरिसकेका छौँ अहिलेसम्म। आकाशमा बादल नै राम्रो देखिएको।
आहा, कति धेरै सुन्दर दृश्य, कति धेरै सुन्दर डाँडाहरू, कति धेरै सुन्दर अनि हरियाली दृश्य। यस्तो पहाडहरू देख्दा कसको मन नलोभिएला र। यो गोठपानी चौरिदेउराली गाउँपालिका वडा नम्बर 9 मा पर्ने यो ठाउँ पनि अत्यन्तै सुन्दर देखिन्छ। माथि अग्लो पहाड छ भने तल वडा कार्यालय छ। यहाँ लेखिएको छ चौरिदेउराली गाउँपालिका 9 नम्बर वडा कार्यालय गोठपानी। यो पारी देखेको दृश्य हो कार्तिके देउराली।
अहिले हामीले देखिरहेको दृश्य कार्तिके देउरालीको अत्यन्तै आकर्षक र सुन्दर छ यो गाउँ। पर देखिएको बजार जस्तो देखिरहेको छ। यो कार्तिके देउरालीको बजार हो। यो चौरिदेउराली गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ र 7 त्यहाँभन्दा अझ उता छ। बाटो राम्रै छ, अत्यन्त सुन्दर छ, आकर्षक छ।
यो पारी देखिएको अर्को दृश्य रामेछाप जिल्ला।
यहाँ अगाडि हाम्रो राष्ट्रिय जनावर गाईलाई पनि देखियो। यो अगाडि देखिएको बाटोबाट पनि हामी कात्तिके देउराली आउन सक्छौँ भने यहाँ तल अहिले भर्खर हामी आएको बाटोबाट पनि कात्तिके देउराली आउन सक्छौँ। यहाँ दुईवटा बाटो मार्फत कात्तिके देउराली आउन सकिन्छ। यो पारी देखिएको ठाउँ रामेछाप जिल्लाको गुम्सी भदौरे हो। फाइनल्ली हामी कात्तिके देउराली बजार आइपुगेका छौँ। यहाँ केही निर्माण कार्य हुँदैछ जस्तो छ। यो एकदमै व्यापारिक केन्द्रबिन्दु पनि हो। स्थानीय व्यक्तिहरू तथा रामेछाप जिल्लाको गुम्सी भदौरे ठाउँसम्मका व्यक्तिहरू पनि यहाँनिर व्यापारिक प्रयोजनका लागि र सामान किनमेलका लागि आउँछन् भन्ने सुनिन्छ। यो यस स्थानमा रहेका स्थानीयहरू वडा नम्बर 7 र वडा नम्बर 6 का व्यक्तिहरूको लागि विशेष व्यापारिक केन्द्रबिन्दु पनि हो।
यो देखिरहेको दृश्य रामेछाप जिल्लाको गुम्सी भदौरे र दोरम्बा गाउँपालिका पनि यहीँ पर्छ। यो सबै पारी देखेको रामेछाप जिल्ला हो। यो कात्तिके देउराली काभ्रेपलाञ्चोक जिल्लाको चौरी देउराली गाउँपालिका पर्ने।
र यहाँबाट उता देखाइएको बाटोबाट चौरी देउराली गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय तथा 7 नम्बर एरियामा पुग्न सकिन्छ। हामी चाहिँ अहिले चौरी देउराली गाउँपालिकाको प्रवाह माध्यमिक विद्यालयको केही तलबाट बायाँतर्फ मोडे पछाडि मध्यपहाडी लोकमार्ग हुँदै धुलीखेलसम्म निस्किने बाटोबाट हामी काठमाडौँ अथवा धुलीखेलतर्फ फर्कँदैछौँ। यो एकदमै सर्टकट र राम्रो बाटो छ भन्ने सुनिएको छ।
कत्रो अग्लो पहाड रहेछ अनि पहाडको बिचबाट लगेको बाटो। ऊ तल छ सुनकोसी होइन सर, त्यो सुनकोसी नदी।
अहिले हामी छौँ कात्तिके देउराली साबिक 2 नम्बर वडा, हाल चौरी देउराली गाउँपालिका वडा नम्बर 6 मा रहेको यो मध्यपहाडी लोकमार्गको दृश्य हो। मध्यपहाडी लोकमार्ग अत्यन्तै राम्रो खनिएको छ। हामी छौँ यहाँ चारजना साथीहरू, देव सर हुनुहुन्छ, सुदर्शन सर हुनुहुन्छ, रविन्द्र सर हुनुहुन्छ, अनि म यता छु, म पनि छु यहाँ। अब यहाँ कस्तो रमाइलो दृश्य छ भने यहाँ माथि ठुलो भिर छ है, अनि बाटो नि कस्तो राम्रो बनाएको रहेछ। अनि यहाँ तल देखिएको यो नदी सुनकोशी नदी हो। इन्द्रावती नदी, भोटेकोशी नदी अनि सुनकोशी नदी तिनवटै नदीको सङ्गम भएर यो फेरि सुनकोशी नदीकै नामले अगाडि बढ्छ। यो नदी चाहिँ गएर तामाकोशीसँग मिसिन्छ अनि फेरि त्यो चाहिँ सप्तकोशीमा गएर मिसिने गर्दछ। यो पारी देखिएको गाउँ पनि वडा नम्बर 6 नै पर्छ होला होइन सर? वडा नम्बर 6 नै होला, माफ गर्नु होला बिग्रियो भने पनि। यो पारी देखेको यो खोला पारीको दृश्य एन्टी लाइट परेर त्यति क्लियर त देख्न सकिएन। यो गाउँहरू तिमाल हो, यो पारी देखेको सबै डाँडा तिमाल हो। तिमाल गाउँपालिका कति नम्बर छ वडा सर? वडा नम्बर 6 हो यो। कस्तो रमाइलो रहेछ यहाँ पारी माथि देखिरहेको छ मध्यपहाडी लोकमार्ग। ठाउँहरू रमाइलो रहेछन्, अझै ठाउँहरू रमाइलो देख्यो भने हामी अपडेट गराउँदै जान्छौँ है। हस्,
धन्यवाद।
यो अहिले हामी हिँडिरहेको बाटो हो मध्य पहाडी लोकमार्ग।
पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म निर्माण हुने यस राजमार्गलाई पुष्पलाल लोकमार्ग पनि भनिन्छ। कस्तो राम्रो राम्रो ठाउँ यार, कस्तो दामी ठाउँ है।
ए भाइ, यो के छ हालखबर? बहिनी कतिमा पर्छ?
भाइ हो? अनि किन कपडा नलाएको तिमीले? बाख्रा हेर्न आएको हो?
ल पढ्नु है।
खै बाख्रा? ल ज्ञानी भएर बस्नु है, हामी धुलिखेल जान लागेको।
ल है त।
हस्, बाई बाई। अग्ला तथा कडा चट्टानले बनेका पहाडहरू फोडेर बनाइएको बाटो यति आकर्षक अनि सुन्दर छ कि त्यहाँ गएपछि त्यहाँको प्राकृतिक सुन्दरताले सबैले लट्ठै पार्ने गर्दैछ। के छ साथीहरू, कस्तो लागिरहेछ यो?
नौरी हो, नौरी हो।
तपाईँको पृष्ठभूमिमा झर्ना झरिरहेको रहेछ त्यहाँनिर। हामीसँग समय छैन, पछि आउँला है। हस् ल। काभ्रेपलान्चोक जिल्लाभित्रको यो मध्यपहाडी लोकमार्ग कस्तो राम्रो, कति आकर्षक, अनि यत्रो पहाडहरू काटेर गएको बाटो हेर्दै हेरौँ हेरौँ लागिरहने रहेछ। यो छिट्टै पिच भइदिएदेखि झन् कति राम्रो हुन्थ्यो होला यो बाटो।
अवश्य नै हुन्छ सर, ए हुन्छ।
हुन्छ होला होइन सर? रहेछ यहाँनिर। यहाँ पर एउटा यस्तो अचम्मको ढुङ्गा देखियो यहाँनिर, कस्तो मजाले अड्डिएको छ हेर्नु त, कसरी अड्डियो, एकदम अचम्म लाग्दो छ। त्यहाँनिर पूजा पनि गरेको रहेछ, एकदमै अचम्म लाग्दो रहेछ यो ढुङ्गा। कस्तो लाग्यो सर?
ए राम्रो छ, अति राम्रो छ, बेस्ट छ।
नेपाल सरकारको राष्ट्रिय गौरवका आयोजनाहरू अन्तर्गत पर्ने यस मध्यपहाडी लोकमार्गको कुल लम्बाइ 1776 किलोमिटर रहेको छ भने यस लोकमार्गले 24वटा जिल्ला छुन्छ भने 19वटा जिल्लाका सदरमुकामहरूलाई समेत जोड्ने गर्दछ। मध्यपहाडी लोकमार्गको कुल लागत 14 अर्ब रहने अनुमान गरिएको पनि छ। राष्ट्रिय गौरवको आयोजना समेत भएको यस मध्यपहाडी लोकमार्गमा 10वटा नमुना सहर निर्माण हुने पनि भएको छ। यहाँ अगाडि हामीले एउटा ठुलो झरना भेटेका छौँ। काभ्रेपलान्चोक जिल्लाको यो चौरिदेउराली गाउँपालिकामा पर्ने मध्य पहाडी लोकमार्गमा रहेको यो झरना एकदम राम्रो देखिरहेको छ, आकर्षक छ। यत्रो पहाडको छेउमा यता फोटो हानेर जाउँ सर। हाम्रो साथीहरू पनि झरनातर्फ अघि बढ्दै हुनुहुन्छ।
हामी अहिले झरनासम्म आइपुगेका छौँ। कत्रो ठुलो झरना छ यहाँ, ठुलो भिर छ, भिरको तल यत्रो ठुलो झरना देखिरहेको छ।
झर्ना छ यार।
एकदम खुसी लागेको छ आज। कस्तो रमाइलो ठाउँ, वा यहाँ आउनु न।
यो अन्त भिडियो।
हेलो हेलो गाइस, हेलो। हजुर, मेरो पृष्ठभूमिमा भएको झरना हो, काभ्रेपलाञ्चोक जिल्लाको चौरिदेउराली गाउँपालिकाको मध्यपहाडी लोकमार्गमा रहेको यो झरना कत्रो ठुलो रहेछ। यहाँ माथिदेखि तलसम्म छ। क्यामेरामा त सानै देखिला तर धेरै ठुलो छ यो वास्तविक रूपमा।
म दुईमा, म चारमा, म सातमा।
अनि अर्को पाँचमा,
होइन होइन, बालको छेमा।
तिमी
पाँचमा।
अनि तिमी पाँचमा पढ्ने भनिदिएको, कतिमा पढ्छौ?
अनि कुन कुन स्कुल तिमीहरूको?
हाम्रो माथि, उयो माथि।
के स्कुल नाम के?
त्यही माथि हो,
ल ल, जसले पहिला भन्यो त्यसलाई 5 रुपियाँ 10 रुपियाँ। ल स्कुल नाम भने ल,
श्री देउराली सेकेन्डरी माध्यमिक विद्यालय।
विद्यालय कि विद्यार्थी?
विद्यार्थी विद्यालय।
ल ल 10 रुपियाँ ल।
विद्यालय हो। ल, तिम्रो नाम के हो?
अनुष्का खरेल।
अनिष्का खरेल। अनि नानुको नाम के हो?
हेलो, तिम्रो नाम के हो?
ल
अनि तिम्रो?
ल
अच्युत खरेल।
ल ल ओ बहिनी है,
कस्तो राम्रो गाउँ रहेछ है।
हामीले खाने होइन, हामी पनि स्कुलका टिचर हौँ है। हस् ल है त, पढ्नु है।
ल कपी किनेर पढ्नु है। नाम के हो?
ल पैसा ल ल, नानी त भाग्यो त नि।
यहाँ हामीले अत्यन्तै सुन्दर गाउँ देख्यौँ। सबै घरहरू एकै नासका रहेछन्, सबै एउटै खालको देखिने। कति राम्रो ठाउँमा यस्तो घरहरू बनेको रहेछ। बेलुकीको समय हो, घाम अस्ताउनै लागेको छ, बिस्तारै साँझ पर्दै गइरहेको छ। हेरौँ कतिखेर पुगिन्छ अब। यहाँ अगाडि देखिएको यो सुन्दर गाउँबाट सिधै अगाडि यही राजमार्ग नछोडी गयो भने पनि हामी दोलालघाट निस्किएर धुलीखेल पुग्न सक्छौँ। यहीँबाट देब्रेतर्फ मोडिएर हामी तिमाल निस्किएर पनि धुलीखेल पुग्न सक्छौँ। देखिएको पुल हो, सुनकोसीमाथि बनेको पुल। यसले तिमाल गाउँपालिका, यो पारी देखेको तिमाल हो, तिमाल गाउँपालिका। यहाँभन्दा पारी अर्को दिल देखेको पाँचखाल हो र तिमाल र यो अहिले भइरहेको यो चौरी देउराली गाउँपालिकालाई जोड्ने गर्दछ। चौरी देउराली गाउँपालिका यहाँ तल सुनकोसी नदीको फाँट देखिरहेको छ। बाटो यस्तो छ, यहाँ पारिपट्टि अर्को बाटो छ। यो पुलले जोड्ने काम गर्दछ। यहाँ बस्ती राम्रो छ, यतापट्टि ठुलो भिर पनि छ। एकदमै रमाइलो छ यो दृश्य पनि। यो अगाडि देखिएको दृश्य तिमाल गाउँपालिकाको हो। तिमाल गाउँपालिका र यो तल देखिएको यो नदी हो सुनकोसी नदी। यो सुनकोसी नदीमा दुईवटा नदी मिसिएर बनेको छ, यो इन्द्रावती र सुनकोसी। र सुनकोसीमा त्योभन्दा अगाडि भोटेकोसी मिसिएको छ। भनेपछि भोटेकोसी, सुनकोसी र इन्द्रावती तिनवटा नदीको सङ्गमले यो नदी बनेको हो। एकदमै ठुलो छ नदी, एकदमै गहिरो पनि छ।
तल हेरिरह होइन, आफू पनि गइरहेको
हामी अहिले सुनकोसीमाथि बनेको पुलमा छौँ। सुनकोसी नदीमाथि बनेको यो पुलले यस मेरो पृष्ठभूमिमा भएको चौरी देउराली गाउँपालिका र यतापट्टि रहेको यो तिमाल गाउँपालिकालाई जोड्ने गर्दछ। र बिचमा बगिरहेको यो नदी हो यो सुनकोसी नदी। सुनकोसी नदी यो तिनवटा नदीको मिलेर बनेको छ। एउटा भोटेकोसी नदी, त्यस पछाडि सुनकोसी नै भइहाल्यो र अर्को इन्द्रावती नदी। तिनवटा नदी मिलेर यो नदी बनेको छ। एकदमै ठुलो देखिन्छ, धेरै ठुलो छ नदी। हामी अहिले तिमाल बेसी यानि कि खरेघाट भन्ने ठाउँमा छौँ। यो अगाडिको पुलले चौरी देउराली गाउँपालिका र अहिले हामी भइरहेको यो तिमाल गाउँपालिकालाई जोड्ने काम गर्छ। गर्मी भएर हामी चाहिँ यहाँनिर यो दाईको पसलमा चिसो खान लागेको, चिसो डिउ खान लागेको।
यो छ भोलिपल्ट सबै यो बाटो हिँड्छ।
हामी अगाडि देखिएको पुलबाट सिधा चौरी देउरालीबाट तिमाल निस्किँदै तिमालबाट पाँचखाल हुँदै धुलीखेलसम्मको यात्रा तय गर्न सक्छौँ। यो अत्यन्तै छोटो बाटो पनि हो। यही बाटोबाट तपाईँहरू पनि यात्रा गर्न सक्नुहुन्छ। तपाईँको जानकारीको लागि हामीले भुम्लो गाउँपालिका र चौरी देउराली गाउँपालिकाको सम्पूर्ण वडाहरूको विवरण पनि यहाँ राखिदिएका छौँ।
हजुर, हाम्रो यस भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमन तथा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो यस च्यानलमा रहेका अन्य भिडियोहरूलाई पनि लाइक सेयर गर्दै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।